च्याप्टर 21, 20 जुलाई 1982। राइफल, जीपीएमजी लगायत सबै हात हतियार सेन्ट्रलाइज गरी सुरक्षित राखियो। लडाईँ सकिई बेलायत फिरिरहेको भए पनि बिहान सबेरै पानीजहाजको डेकमा दौडाउन थालियो। सिङ्गो बटालियन दौडिँदा पानी जहाजमा हल्ला नहुने भन्ने हुँदैन। पानी जहाजको अप्पर डेक थर्कियो गोर्खाली पाइतालाले। पानी जहाजमा भारतीयहरू लन्ड्रीम्यान रहेछन्। हाम्रा लत्ता कपडा धोइदिए। भाइ मिलापमा चपाती र तरकारी खान पाइयो। उनीहरूले हेर्ने बलिउड फिल्म हामीले पनि हेर्न पायौं। अमिताभ बच्चनको ठूलो फ्यान म, हेमा मालिनीको पनि उत्तिकै फ्यान। उनीहरूको फिल्म भनेपछि हाम फाल्नै पर्ने मलाई। 23 जुलाई 1982। बिहान आधा घण्टा 45 मिनटको एक्सर्साइज पछि खासै काम केही भएन। पर्सनल एडमिनिस्ट्रेसनको लागि तोकिएको समय लुकेर तासमा नारिनेहरू बढ्न थाले। बिना पैसा मनोरञ्जनको लागि दहल मारा खेल्न छुट नभए पनि उति समस्या थिएन। जुवाडेलाई किन चित्त बुझ्थ्यो र नाथे पैसा बिनाको, त्यही पनि दहल मारा। म्यारिज र गोलखाडीको खाले जम्न थाल्यो लुकी लुकी। म जुवा तास भनेपछि टाढै बस्ने, मेरो सेक्सनका केही साथीभाइ चाहिँ मस्त भए तासमा। अरू बेला गफिएरै जिस्किएरै समय बितायौं। पट्यार लागे डेकमा निस्क्यो अनि ताजा हावामा घामको तापले सेकिँदै निलो समुद्रमा मन बहलायो। उसै आनन्द लाग्ने। भाग्यले साथ दिए कोरानीहरूको दर्शन पनि मिल्ने। त्यसकै लागि डेकमा उक्लिन मन उसै उसै हतारिने। महिलाहरू सिपाही नै भए पनि लडाइँताका अग्रपंक्तिमा प्राय खटाइँदैनन्। उनीहरूलाई एडमिनिस्ट्रेसनका विभिन्न काममा लगाउने गरिन्छ। फोकल्यान्डमा पनि महिला सिपाहीलाई विभिन्न एडमिन सेक्टरमा खटाइएको थियो। चिठीपत्र व्यवस्थापन गर्ने, खाना पकाउने, मेडिकल सेक्टरमा घाइतेको उपचार गर्ने जस्ता सहयोगी भूमिका उनीहरूले निभाएका थिए। जहाजमा हामीसँगै 16 फिल्ड एम्बुलेन्समा खटिएका महिला नर्सहरू पनि बेलायत फिरिरहेका थिए। फोकल्यान्डको ठण्डा बिर्सन हामी जस्तै तिनीहरू पनि ओपन डेकमा घाम ताप्न निस्कन्थे। तिनीहरूमध्ये कोही कोही सनबाथ पनि लिइरहेका भेटिन्थे। सनबाथमा मग्न तरुनी तन्नेरी आँखाले भेट्नु ठुलै प्राप्ति जस्तो हुन्थ्यो। 24 जुलाई 1982। कम्पनी हेडक्वार्टरबाट फिरेका लान्स कर्पोरल रतन बहादुरले प्लाटुनका सबैलाई हुकुम सुनाउन भेला डाके। हामी भेला भयौँ। सदा चाहिँ लडाईँमा अनुशासित भई बहादुरी देखाएमा स्याबासी दिनलाई भेला डाकिएको होला भन्ने लाग्यो मलाई। अथवा ड्रेस टर्न आउट राम्रो गर्ने, गोर्खालीको अनुशासन देखाउने, नाउँ उच्चो राख्ने जस्ता कुरा त गरिने होला भेलामा। हुकुममा अरू के नै हुन्छ र? एउटा कानले सुनेर अर्को कानले उडाउने होइन। चेतावनी शैलीमा रतन बहादुरले बोल्न सुरु गरे। कमान्डिङ साहेबले शक्तिको साथ हुकुम गर्नु भएको छ, बिहानको एक्सर्साइजमा हल्ला नगर्ने भनी। कम्प्लेन आयो अरे, अबदेखि हल्ला नगरी दौड्ने, एक्सर्साइज गर्ने। बिहानको एक्सर्साइज गर्न नपर्ने होला भन्ठानेको त कहाँ त्यस्तो रहेछ। जिल्ल पर्यो हामी। जीएम गोर्खा मेजर साहेबको हुकुम। नोटबुकमा आँखा लाउँदै उनले फेरि भने, तास खेलेको भेटिएमा खैरात छैन भन्नुभएको छ, कसले तास नखेल्ला? ठिकै पर्यो, म मनमा नै रमाएँ। साथीभाइ रातभरि तास खेल्नाले आफू सुत्न नपाएको मेरो रिस बल्ल मर्यो। तासीहरूले आपसमा हेराहेर गरे। अब आरएसएम अर्थात् रेजिमेन्टल सार्जन मेजर साहेबको हुकुम। रतन बहादुर यति भन्दै कपाल छाम्दै मुसुक्क हाँसेका के थिए, सिनियर कर्पोरल रणबहादुरले उनलाई जिस्काए, ए रत्ने नमस्की, त मारुनी होस् भन्ने सबैलाई थाहा छ, बेला नभई किन मस्किँदैछस् सबको मुखियाजी? कपाल सम्बन्धी हुकुम छ नि हजुर, मायाले मुस्काएको। रतन बहादुरले सफाई दिए। के छ कपाल सम्बन्धी हुकुम भन्, रणबहादुरले आदेश गरे। के हुनु नि, लडाईँ सकियो, अब गो गो कपाल सबैले काट्ला भन्ने हुकुम त हो आरएसएम साहेबको, उनले खुलस्त पारे। हामी सबैले नभन्दै उनले जस्तै आफ्ना टाउको छाम्यौँ। कपाल बढेर फुल गोगो नभए पनि हाफ गोगो चाहिँ गजबले भएको थियो। कसले काट्छ, कहाँ छ कैँची गुरुजी? सबै हुकुम सुनाउनेतिर खन्निए।
निरुत्तर रतनबहादुर मौन रहे। न हजाम न कैँची, कपाल काट्ने उर्दी जारी गरेर मात्र हुन्छ, हुनु पर्यो नि गोगो मुड्ने साधन। हुकुम सुनि कोठा फेरेपछि म मुरमुरिएँ। थालिहाल्यो गोर्खे हरकत गर्न। दीपकले चित्त नबुझेको प्रष्ट सङ्केत थियो। लडाइँभर मुसा बनेकाहरू अब बाघ बन्न थाल्यो। एक्सर्साइज गर्दा कमान्डरको मन जित्न चाहिँदो नचाहिँदो हरकत गरेपछि टोकाइ आउने भइहाल्यो नि। बिहानी गरिने एक्सर्साइजबारे अमृतमानले रोष प्रकट गरे। जति मुरमुरिए पनि कसैको केही नलाग्ने। समुद्रमा बडा बडा छाल उठ्छन् र समुद्रमै मिलाउँछन् भने जस्तो फौजमा जति मुरमुरिए पनि त्यसको अर्थ नहुने। 25 जुलाई 1982। रतनबहादुर आफै हजाम बने। कैँची पनि आफैले कताबाट हो खोजी ल्याए। आलो पालो गोगो छोट्याउने अभियान चल्यो। कसैले भैयालाई फकाएर आफ्नो गोगो छाँटे। कपाल काट्नेको भिड देखेपछि चलाक भैयाले बिना पैसा किन काट्थ्यो, असुल्न थाल्यो 3 पाउन्ड। मुख चलाउन सिपालु दीपक कैँची चलाउन पनि सिपालु थियो। उसैले काटिदियो हाम्रो सेक्सनकाहरूको कपाल निशुल्क। 28 जुलाई 1982। करिब 11 दिनको निरन्तर युगान्डा यात्रापछि बिहान 7 बजे हामी एसेन्सन आइल्यान्ड पुग्यौं। युद्धको घात र युगान्डा यात्राको दिगदारीबाट शारीरिक मानसिक थकान निकै भएको थियो। हामीमा स्फूर्ति भरियोस् भनेर हामीलाई तातो बालुवामा फुटबल खेल्ने मौका दिइयो। दूर आकाशको घाम बालुवाभरि पोखिएको बाफिलो मैदानमा उफ्रिनु, दौड्नु, लड्नुको आनन्द र मजा अलौकिक थियो। लामो समयको अन्तरालमा खेलिएको उन्मुक्त खेल युद्धको विभीषिका भुलाई जीवन सम्झाउने प्रकृतिको रह्यो। मरुभूमिको वक्षस्थलमा त्यसरी लडीबडी गर्न पाउनु जति संयोग थियो त्यति नै सौभाग्य पनि थियो। खलखली पसिना भएको जिउमा अफ्रिकी बालुवै बालुवाले लतपतिँदै हामी बस चढ्यौं। बसले युगान्डा पानी जहाजको मुखैमा ओह्राल्यो। इन्धन रिफिलको निम्ति उखर माउलो गर्मी भएको एसेन्सन आइल्यान्डमा 8 घण्टा रोकिएको युगान्डा पानी जहाज जलमण्डलमा पुनः अघि बढ्यो। धावामा जाँदाको जस्तो मनस्थिति थिएन यति बेला। आफ्नै जीवनप्रतिको अनिष्ट प्रश्नवाचक चिन्ह हाम्रो ललाटमा अब अलिकति पनि झुन्डेको थिएन। भयरहित वातावरणले जीवनलाई जीवनको सन्दर्भमा जीवन जस्तै होलो खुकुलो बनाउँदै ल्यायो। 29 जुलाई 1982। उही परिवेश, उस्तै वातावरण, जलै जलको लम्बे तान यात्रा। यात्रुलाई विरक्त किन नलागोस् र? युद्धको क्रूर छायाबाट बल्ल तल्ल उन्मुक्ति मिलेको योद्धाको विरक्त मनलाई बहलाउन युगान्डाको स्विमिङ पुलमा इन्टर कम्पनी पोलो कम्पिटिसन आयोजना गरियो। फोकल्यान्डमा पेन्गुइन र जलयात्रामा डल्फिनको चटक हेर्दै आएका हामी प्रकारान्तरले आफै स्विमिङ पुलमा डुबुल्की मार्ने पेन्गुइन र डल्फिनमा पो रूपान्तरण भयौँ। 30 जुलाई 1982। कहिले मादलको घिन्ताङ नसुनेको थिएटर हलले मादलको घिन्ताङ मात्र सुनेन, मारुनी भाकामा कम्मर पनि मर्कायो। थिएटर हलभरि नाच्न थाले मारुनी पाइलाहरू। बिजुलीको चम्काइ जस्तो चमचम खुकुरी चम्काउँदै सिपाहीले देखाएको खुकुरी नाचले सारा दर्शक श्रोता मन्त्रमुग्ध भए। नाच सकिएपछि आएको तालीको गडगडाहट टम्बल डाउन आक्रमणमा दोहोरो गोली पड्कदाको भन्दा चर्को रह्यो। 31 जुलाई 1982। दुई दिने झोलामा हाँसखेल गर्न बाहेक अर्थ के नै पो गर्नु छ र? हाँसखेलबाट टाढिएको उधारो फौजी जीवन प्राय साँझ युगान्डाको खुला डेकमा कम्मर मर्काउन भेला हुने गरेको थियो। नाचगान र चुटकिलाको रमाइलोमा आफूले आफैलाई बिर्से जस्तो हुन्थ्यो। लडाईँको भड्खालो त कता गायब हुन्थ्यो कता। यही मेसोमा आजको साँझ हाम्रो सेक्सनका उमेरले निकै पाका तर भर्तीले अलि ठिटा अनि अति लजालु अमृतमानले गाएको गीतले पुरै प्लाटुनलाई हँसाउनुसम्म हँसाए। यति हँसाए कि फौजी जीवनमा हाँस्नुको सीमा त्योभन्दा अर्को हुँदैन। उनले एउटा अति प्रचलित पुरानो गाउँले गीत सुनाएका थिए। हात काट्यो पालिसे चुराले माया फाट्यो गाउँघरको कुराले, पूर्व बग्ने गण्डकी है पश्चिम बग्ने भेरी, तिम्रो हाम्रो माया प्रीति भेट हुन्छ कि फेरि। पूर्व बग्ने गण्डकी है गाउँदा गीतको भाकामा अनुहार पूर्वतिर अनि पश्चिम बग्ने भेरी भन्दा पश्चिमतिरै मुन्टो बटार्दै बडो भावुक मुद्रामा उनले गाउँदा गायन र एक्सनमा जुन भावुकता थियो त्यसले सबैलाई मरी मरी हँसायो। त्यसपछि साथीभाइले अमृतमानलाई जिस्काउने मानो एउटा गतिलो आधार भेटे। बेला बेला दिशा अनुसार मुन्टो बटारेर पूर्व बग्ने गण्डकी है पश्चिम बग्ने भेरी भन्दै गायक अमृतमानलाई उडाउन थालिहाले। प्रत्युत्तरमा अमृतमान निच्च दाँत देखाउँदै हाँसिरहे मात्र।